ल गाइस, welcome छ सबैजनाको लागि हैन। जो जसले हेर्नु भएको छ, जो जसले देख्नु भएको छ, कृपया एकपटक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन। मैले बिस्तारै बिस्तारै नयाँ नयाँ ठाउँहरू देखाउने प्रयास गर्नेछु हैन। तर तपाईहरुले चाहिँ हेरेर लाइक कमेन्टको अपेक्षा चाहिँ मैले राख्दछु। लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनुलाई दुःख नमानिदिनु होला। सब्सक्राइब गर्दाखेरि केही पनि खर्च हुँदैन हैन, केही पनि खर्च हुँदैन। अहिले यहाँ कति बजे? अहिले यहाँ बिहानको लगभग 6, 6:15 भएको छ, तर 6:15 भएको छ, तर यस्तरी घाम चर्किन्छ क्या हैन। यहाँ यस्तरी घर बनाइरहेका छन् हैन, यो फलामहरू ठडाएर यस्तरी यहाँ बारेर हैन यस्तरी घर बनाइरहेछन्। यहाँ गोलो यो कस्तो खालको घर हो यो हैन, उता कुकुर लिएर डुलिरहेको यो हैन। यहाँ पार्किङहरू यस्तो व्यवस्थित हुन्छ हैन, त्यसै यो बाटामा जाम हुन पाउँदैन, पार्किङहरू यस्तो व्यवस्थित हुन्छ, यस्तो छ। यिनीहरू पक्कै पनि नेपाली हुन् जस्तो लागिरहेको, म केही पनि भन्दैन। कसको छाता भाँचेर फालेछन् फेरि। यिनीहरू चाहिँ नेपाली नै हैछन् हैन, नेपाली नै हैछन् यिनीहरू। कत्रा हल्का हल्का यस्ता यस्ता घरहरू छन् हैन। हामीले अब किन्ने सकिँदैन हैन, यो झ्याप्प किन्न सक्ने हो भने बल्ल हैन कस्तो हुन्थ्यो होला, राम्रो हुन्थ्यो नि हैन। हो राम्रो हुन्थ्यो, तर सकिँदैन, ताकि यो धेरै असम्भव कुरा हो। यस्ता असम्भव कुराहरू गर्नु हुँदैन, हजुरले पनि नगर्नु होला हैन। कस्तो यो बाटाको छेउछेउमा हैन, रोडको छेउछेउमा यस्ता फुलहरू यस्ता रुखहरू रोपेर क्या कस्तो दामी त्यो सुहाउने क्या यस्तो यो हरियो एउटा यो झ्याङहरू छोडिदिँदाखेरि पनि ओ त्यहाँ पनि छ ऊ हैन, यस्तो यो राम्रो देखिने क्या, एउटा सो देखिने हैन। अनि नेपालतिर अब नेपालतिरका चुतियाहरूले अब बाटामा देख्यो भने पनि बिचरा बालेनले त लगाइरहेको थियो अलिअलि हैन, तर चोरेर लैजान्छन्। दुबो चोर्ने चुतिया पनि नेपालमै छन्, सारेर ती बारेका रुखहरू भाँच्ने चुतिया पनि नेपालमै छन् हैन। धनगढीमा गोपी हमालले लगाएका रुखहरू भाँच्ने चुतिया पनि नेपालमै नै छन्। सालाहरूलाई तिनीहरूलाई हो क्या दररी ढाड फुस्किने हान्नुपर्ने होइन। के गर्नु, साइकल लिन यहीँ यस्तो खाइ साइकल, यो त हाइवे रोड हो, गाडीहरू यस्तो स्पिडमा हिँड्छन् यहाँ होइन। विकास छ, विकसित भनेको विकसितै हो, जे कुरोमा पनि विकास छ। के गर्नु, आफ्नो देश सम्झिँदाखेरि बेकार छ। यस्तो छ है। ओ पारीमा ट्राफिक लाइटमा हो, उहाँ त रातो बलिरहेको छ र म यहाँ उभिरहेको छु, गएपछि म हिँडिहाल्छु है। ल म अब हिँडिहालेँ फाइनल्ली। यस्तो छ है, सरसफाइ कति छ यहाँका मान्छेहरूले, कति सरसफाइ गर्छन् होइन। नेपालमा त सरसफाइ गर्न धनगढीमा पनि अहिले उसले गोपी हमाल जुन धनगढीका मेयर हुनुहुन्छ, उहाँले धेरै राम्रा राम्रा काम सरसफाइ गर्नुपर्छ भनेर विद्यालयमा समेत एउटा बच्चाहरूलाई पनि जनचेतना फैलाउनु भएको छ। त्यस्तै गर्ने हो भने चाहिँ बरु सरसफाइमा विशेष केही चाँडो चाहिँ पक्कै पनि हुन्छ है फेरि। किनभने जस्तै सरसफाइ गर्ने भनेर एउटा मेयरले मात्र भनेर एउटा नेताले भनेर सरसफाइ हुने पनि होइन कि।
एउटा त उनीहरू पदमा भएको मान्छेले सरसफाइ गर्ने भन्छ, ल भेट्टाएदेखि 2-4 दिन तिराउँछ, कराउँछ होइन, सम्झाउँछ। तर अब फ्याँक्ने मान्छेले अब राति रातिमा हिँड्दा जताततै अब त्यो त तत्काल यहाँ चाहिँ सिसी क्यामेराहरू राख्ने क्यार्ने त्यो गर्ने भन्ने कुरो त सम्भव छैन, ताकि त्यो अलि खर्चिलो छ अहिले तत्काललाई त्यो गर्नुको लागि होइन। तर ल सिस्टम भनेको के हो, विकास भनेको के हो भन्ने कुरा होइन, मैले यहाँबाट देखाएकै म्याच धन लाग्यो। सिस्टम भनेको के हो भन्ने कुरो यहाँ यसरी यो ट्रेन आउने बेलामा चाहिँ यो यसरी नुक्छ होइन। जब ट्रेन अब 1 किलोमिटर परबाट आउँदैछ भनेपछि यो अटो नुकिहाल्छ। जब ट्रेन जान्छ नि, ट्रेन गएपछि यो आफै सट्ट मास्तिर निस्किन्छ। अब मैले यो देखाउँछु, यहाँबाटै देखाइदिइरहन्छु है। यहाँ अब ट्रेन आउने बेला भएको छ। अब ट्रेन आउन 1 किलोमिटरबाट 1 किलोमिटर जतिमा ट्रेन आयो भनेपछि यो आफै झर्छ र ट्रेन गएपछि यो आफै मास्तिर जान्छ। अब मैले यहाँ ट्रेन आइरहेको है उताबाट, ट्रेन गएपछि यो आफै जान्छ। यो सिस्टम के है, कस्तो दामी के विकसित भन्ने कुरो यसरी पनि थाहा हुन्छ हेर। ल ट्रेन गयो है, ल ट्रेन आयो होइन। अब यो गएपछि यो आफै खुल्छ। ल यो गयो होइन, यता बत्ती बलिरहेको थियो होइन, यो गयो, यो गएपछि अब खुल्छ। जान त गएको थियो, त्यहाँ के भयो भने होइन, त्यहाँ के भयो भने त्यहाँ अर्को आइदिनु लाग्यो। त्यहाँ ठ्याक्कै त्यो देखाउँछु, त्यो गएको खुलेको पनि देखाउँछु भनेर बसिरहेको थिएँ है। त्यो खुलेन क्या, त्यहाँ अर्को पनि आउनु लागेको थियो। त्यहाँबाट अर्को आउनलाई पनि बेर लाउँछ जस्तो लाग्यो मलाई, झ्याउलाएर म हिँड्थेँ कि म पर छु, मलाई तर मैले परबाट अझै आइसकेको छैन, त्यहाँ त बजिरहेछ है। म त भेट्टाएँ भने अलि परबाट पनि खिच्न पाएँ भने म देखाउँछु। त अझै आएको छैन, अझै टुवाङ टुवाङ गरेर कराइरहेछ। अब त कति बेला आउँछ, बल्ल आएछ होइन। अब त यस बेलासम्म त म अलिकति हिँडिसकेँ नि त। यस्तरी फुलहरू यहाँ सारेका हुन्छन्, यो झपक्क फुल्छ कि कति मजाले पछि त्यहाँ कति राम्रो देखिन्छ भन्ने कुरो मलाई मात्रै थाहा, धेरै राम्रो देखिन्छ। ल हेर्नुहोस्, यता राति पानी आइरहेको थियो, अहिले बिहान बिहानै घाम लाग्छ, यस्तो भइरहेछ। त्यहाँ म त्यहाँ भिडियो खिच्दै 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 आइरहेको थिएँ होइन। अनि त्यति बेला त्यो त्यही ट्रेनको त्यो जहाँ त्यो बजेर लक भएको थियो नि, त्यो लगरले धन्न नलागेको, यस्तो अगाडि आउँदा जतातिर म आइरहेको थिएँ त्यतातिरको नै लगर सट्टै खसाइदिइरहेको। अनि त्यसपछि त्यस्तो भइरहेको थियो। त्यहाँ अस्ति ट्रेनलाई त्यहाँ आउने बेला भएको त देखाइदिइहालेँ मैले होइन। यहाँ कपाल काट्ने ठाउँमै छ यो होइन। यो कपाल काटेको पनि फेरि पैसा कति लगाउँछ थाहा छ होला नि, 1500 1200 होइन, 1000, यो हेरी हेरी ठाउँ हेरी हेरी त्यस्तोहरू लेख्छन्। अनि कसरी कपाल काट्नु, त्यही भएर कपाल अब पालेर बस्छन् कतिपयले, महँगो छ है। महिना एकपालि कपाल काट्नुपर्छ, महिना 2000 कपाल काट्ने भने त 2 वर्ष कपाल पाल्छन्, नेपाल गएर काट्छन् होइन। हो त्यस्तो गर्छन् क्या, त्यही भएर ल आजलाई यति नै म राखिदिन्छु। च्यानललाई लाइक सब्सक्राइब गर्दै जानु होला। म अहिले एकदम भ्याएको छैन र म नयाँ नयाँ ठाउँमा गएर भिडियो गराउन भ्याएको छैन।
होइन, नयाँ नयाँ ठाउँमा गएर भिडियो गराउनु भ्याएको छैन, भ्याएपछि म जान्छु है। त्यति राम्रो फुल फुलेको थियो, मैले त्यहाँ फुल देखाइहालेँ। तपाईँहरूले चाहिँ लाइक र कमेन्टहरू होइन, सब्सक्राइबहरू गर्दै जानु होला है। एउटा सपोर्ट त हो नि होइन, जसले पनि जे गर्दाखेरि पनि राम्रो कुराहरूको लागि राम्रो, म गलत चाहिँ कहिले पनि गर्दिनँ र गलत कहिले पनि भन्दिनँ। यो कुरा चाहिँ मैले यही भिडियोबाट विश्वस्त गराउन चाहन्छु। सो त्यसैले गर्दा नि लाइक र कमेन्टहरू सब्सक्राइबहरू गर्दै जानु होला। गलत मान्छेलाई लाइक सब्सक्राइब गर्न लाउनु भएको छैन, देखेपछि थिचिदिइहाल्नु होला। त्यही नै भन्न चाहन्छु। हस्, आजलाई यति नै। म फेरि फेरि नयाँ नयाँ भिडियोहरूबाट तपाईँहरूमाझ जोडिनेछु। हस्, thank you.